सङ्कल्प चाहिँ आज तपाईँले गर्नुहोस्, सङ्कल्प गर्यो भने अवश्य हुन्छ भने के सम्भव छैन संसारमा? तसर्थ सम्भव छ, अवश्य सकिन्छ, सम्भव छ, अवश्य सकिन्छ। तसर्थ जहिले पनि तपाईँले के गर्नु पर्यो, आजबाट चेन्ज गर्नु पर्यो र तपाईँले सङ्गत साथीलाई बनाउनु पर्यो। र जहिले पनि राम्रो पोजिटिभ सोच्ने साथीहरूको बिचमा जानुभयो भने तपाईँ पोजिटिभ नै पोजिटिभ पाउनुहुन्छ। नेगेटिभ सोच्ने साथीहरू भने जे भयो भने नेगेटिभ भनिदिन्छ। हेर्नुहोस् कस्तो छ, खतम छ यार भन्छ, त्यहीँबाट सुरु भयो खतम होइन। घुम्न जानु के जानु गरिमा भन्छ, त्यहीँ नराम्रो भन्छ होइन। अब गयो भनेदेखि अब जे भयो भने घरतिर कस्तो छ, बर्बाद छ, पैसा मागिरहन्छ, ताकि त्यहीँ नराम्रो भन्छ। अनि देश कस्तो खतम, डुबाएर मरिसक्यो त्यहाँ, खतम भयो, त्यहाँ पनि देश पनि गयो। स्वास्थ्य कस्तो डायबिटिज आएर बर्बाद भयो, बर्बाददेखि अर्को नामै छैन यसको, बर्बाद प्रसाद भयो भन्छ। अनि अब अर्को त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा त्यसलाई नै हामीले जे छ राम्रो रूपमा गर्न सक्छौँ। हेर्नुहोस्, हिजो एक ठाउँमा म बसिरहेको थिएँ, सारा विदेशीहरू थिए, एकजना नेपाली पनि हुनुहुँदो रहेछ। How is your Nepal भन्यो उसले। यति नराम्रो कुरा गर्यो भने खत्तमै भयो, खत्तम चोरेर खाइसक्यो, खत्तम लुटेर खाइसक्यो, नेपाल खत्तम, उहाँ सगरमाथा पनि जाम भयो, यता हो यस्तो हो। उसले त्यहाँ 5 मिनट त नेगेटिभ मात्रै भनेको, बरु विदेशीले चाहिँ होइन नेपाल त राम्रै छ नि, कमसेकम हिमाल त छ नि तिमीहरूसँग भनिरहेको थियो। उसले खत्तम हो, बर्बादै हो, नेताहरू चोर रहेछन्, यस्तो रहेछन् भने भन्यो। अब त्यति बेलासम्म राम्रा कुराहरू पनि भन्न सकिन्छ नि त हामीले, होइन? त्यही कुरालाई ल बर्बाद त गरे भने बर्बाद भएको कुरालाई बर्बादै बोलेर झन् बर्बाद हो क्या त्यहाँ त, होइन? भनेपछि त्यसलाई राम्रो कुरा ल्याउन सक्ने कुरा छ र त्यसलाई पनि हामीले हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै हरेक जिन्दगीमा एउटा सफलताको कुरा पनि छ। तसर्थ हामी संसारमा यहाँ बाहिर आएको किन आएको? पैसा कमाउन, घर बनाउन, जोड्न मात्रै आएको होइन। तपाईँ एउटा महान लक्ष्यले आउनुभएको छ। तपाईँ यहाँ आएर पनि आजसम्म पढ्न नभ्याइएका ग्रन्थहरू पढ्ने, आजसम्म लेख्न नभ्याइएका रचनाहरू लेख्ने, आजसम्म देख्न नभ्याइएका पुस्तकहरू पढ्ने र अनि एउटा जिन्दगीलाई धन्य बनाउने, हामीले गरेको प्रगति देशलाई जोड्ने। त्यही भएर म जहाँ गए पनि भन्छु, अस्ट्रेलियाबाट फर्किनुपर्छ, अस्ट्रेलियाबाट फर्किनुपर्छ, अमेरिकाबाट फर्किनुपर्छ, खाडी होस् या अरबबाट फर्किनुपर्छ। देशलाई आवश्यकता पर्यो भने खाडीबाट त के, चिहानबाट पनि फर्किनुपर्छ, चिहानबाट पनि फर्किनुपर्छ। र हामीलाई हाम्रो जन्म दिएको देश मरुभूमि असाध्यै प्यारो छ। यसको मतलब हामीले गरेको प्रगति त्यो देशसँग गाँसिनुपर्छ। होलान् विकृतिहरू, विकृतिलाई हामीले नै बनाउने हो। त्यस कारणले जिब्रो थोरै कलम धेरै चलाउनु छ, सडे गलेका विकृतिलाई जलाउनु छ, भत्काउनेहरू भत्काइरहन्, कलमहरूले आदर्शलाई जोगाउनु छ, आदर्शलाई जोगाउनु छ। भत्काउनुहोस्, तर हामी त आदर्श बन्न सकौँ न, हामीले गरेको काम त राम्रो होस् न। तसर्थ त्यसरी गरौँ। र अब तपाईँहरूले पनि यहाँबाट आएर एउटा क्रान्तिकारी योगी योद्धा आध्यात्मिक मान्छे बनेर फर्किनुहोस्। आहा, कतार गएर त यसले पैसा मात्रै लिएर आएछ भनिनुहोस्, कतार गएर त हाडछाला मात्रै यसले फर्काएर लिएर आयो भनिनुहोस्। कम्तीमा कतार गएर जिन्दगीमा हतार नलिकन यसले ग्रन्थ पढेछ, यसले योगी बन्ने शिक्षा लिएछ, यसले आयुर्वेद जानेछ, यसले चिकित्सा जानेछ, यसले यस्तो साहित्यमा अगाडि बढेछ, अध्यात्ममा अगाडि बढेछ। एउटा त्यस्तो हिरसाब लिएर जाउँ। हेर्नुहोस्, साधनाका लागि काहीँ पनि त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस्, यहाँ विभिन्न जस्तो संस्कार नेपालले जसरी चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बढाउँ भन्यो, उहाँहरूले कुनै एउटा अन्य खालको कुरालाई उठान गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। त्यस्तै गरेर यहाँ जरौटिलो राष्ट्रिय अभियान भनेर पनि आउनुभएको छ। आफ्नै देशमा उब्जिएको संस्कृति समानता, तपाईँको चाहिँ आफ्नै देशको जुन एउटा दर्शन छ त्यसलाई चाहिँ हामीले लिएर हिँड्नु पर्यो। बासी विचार र दर्शनले हामीमाथि धेरै अन्याय गर्यो, अब आफ्नै विचार र दर्शनबाट हामी उठ्न सक्छौँ भन्ने एउटा अभियान लिएर हिँडेको छ। हो, त्यसलाई तपाईँहरूले हामीले साथ दिन सक्छौँ। सबभन्दा ठुलो कुरो त आफूले आफैले बनाउन सक्छौँ। र त्यही हिसाबले नै अघि अर्जुनजीले डिक्लेयर गर्नु पनि भएछ कि हामी अहिले विश्वभरिमा 500 जना योग शिक्षक बनाउँदैछौँ, त्यो पनि फ्रीमा। त्यसमा जसरी जे पनि सामान किन्दाखेरि के भने हुन्छ, फ्री भने हुन्छ, तल चाहिँ कन्डिसन एप्लाई हुन्छ नि, तर हाम्रो चाहिँ फ्री नो कन्डिसन एप्लाई। त्यस कारणले गर्दाखेरि हरेक मान्छे तपाईँहरू योगी योगस्थ बन्नुहोस्। हामी संसारमा आएका मान्छेहरू जे पनि गर्नु सक्छ। हेर्नुहोस्, अस्ट्रेलियामा जाँदाखेरि पहिला जाँदाखेरि म के थियो भने, पहिला नेपालबाटै आचार्य भएर गएको संस्कृत ज्योतिष योगमा, त्यहाँ गएको खैरेहरूले चाहिँ अब कहाँ हुन्छ, यहाँ चाहिँ यहीँको एक्रेडिटेसन लिनु पर्यो, इन्सुरेन्स खोइ मान्छे लडेर घाइते भयो भने कहाँ पैसा तिर्छस्, त्यहाँबाट चाहिँ तेरो चाहिँ त्यो पुरानो शिक्षा हो ज्योतिष भने उहिलेको 9वटा तारा भन्न छँदै छैन तिमीहरूको, अहिले चाहिँ प्लुटो युरेनस कायरन कति आइसक्यो भनेर त्यस्तो हतोत्साह गरे। अनि त्यसपछि ल म त्यसमा एक दिन तिमीहरूले नै पढ्नुपर्ने कोर्स बनाउँछु भनेर चाहिँ एउटा एस्ट्रोनोमर्सहरूको सम्मेलनमा गएँ। अनि सम्मेलनमा जाँदाखेरि उनीहरूले चाहिँ के गरे भनेदेखि त्यो ग्रहण गणना गर्नको लागि अब मिलियन्स मिलियन्स खर्च गर्छन् भन्नु हेर्नुहोस्। तर हाम्रो पुर्खाहरूले यस्तो सूत्र दिएको छ, अहिले कापी कलम दिनुहोस्, क्यालकुलेटर पनि नदिनुहोस्, कम्प्युटर पनि नदिनुहोस्, कापी कलममा हिसाब गरेर आधा घन्टाभित्रमा कतारको आकाशमा कहिले कहिले चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण लाग्छ, एक सेकेन्ड पनि फरक नपारिकन निकाल्छ भनेपछि। अनि सिडनीको आकाशमा कहिले ग्रहण लाग्छ त्यो हिसाब गरेर दिएपछि तिनीहरू चकित परे हेर्नुहोस्। अनि चकित परेपछि उनीहरूले चाहिँ के भन्यो भने सबैजना आएर ल तपाईँले एउटा कोर्स बनाइदिनु पर्यो, त्यो कोर्स चाहिँ हामी चाहिँ हायर गर्छौँ, अनि त्यसपछि त्यो वैदिक एस्ट्रोनोमी चाहिँ सौर गणितको अनि त्यो पनि हामी चाहिँ पढाइ गर्ने भन्न थाले। अनि त्यस पछाडि 16 मोड्युल बनाएँ मैले। अहिले चाहिँ अस्ट्रेलियाको कलेजमा चाहिँ पहिलोचोटि खगोल विज्ञानको शिक्षा पढाइरहेको छु। र अनि अब त्यस्तै गरेर हेर्नुहोस्, त्यहाँ गएर अनि योगको लागि गएको, अब तिमीहरूको योगको अब त्यो एक्सपायर भइसक्यो, एनाटोमी अनुसार छैन के भन्न थाले। अनि के गर्नुपर्छ त, अनि यहीँको सिक्नुपर्छ भने अनि त्यहीँ चाहिँ डिप्लोमा गरियो। त्यो गरिएपछि अनि पछि लाइसेन्स यसलाई त यहाँ त टिचर्स ट्रेनिङ गर्नलाई यो यो पार गर्नुपर्छ भनेर त्यो पनि गरियो। अनि गरेपछि अहिले चाहिँ हामीले नै एउटा चाहिँ प्राज्ञिक हैसियत राख्ने संस्था खोलेर विश्वभरिमा ल तिमीहरूले पैसा लिएर गर्छौ, हामी फ्रीमा हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ योग प्रवर्धन गर्छौँ, आयुर्वेद प्रवर्धन गर्छौँ भनेर चाहिँ यो अभियान थालेका हौँ। र त्यसमा तपाईँ पनि जुट्न सक्नुहुन्छ। कतारमै बसेर निःशुल्क 200 घन्टाको इन्टरनेसनल योगा टिचर्स ट्रेनिङको एउटा अचिभमेन्ट गर्न सक्नुहुन्छ र आफूलाई पनि एउटा बाध्यताले बहानाले तपाईँ योगी बन्न सक्नुभयो, रोग निको पार्नुभयो। अब फुर्सद भयो भने व्यावसायिक रूपमा अन्त गएर सिकाउन अरूलाई पनि लाभ दिन सक्नुहुन्छ। एउटा त्यो भयो। र त्यस कारणले गर्दाखेरि हामी कहिल्यै पनि कमजोर छैनौँ। हामी अब नेपालीहरूले मिसाइल बनाउन सिकेर, बम बनाउन सिकेर, अमेरिकाभन्दा धनी हुन सिकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र सक्दैन भन्ने होइन। हाम्रै देशमा भएको हाम्रो भएको पूर्वीय दर्शनका निधिहरूलाई उठाएर हामीले जानेका आयुर्वेदहरू, दर्शनहरू, हाम्रो किचनमा रहने पाखण्ड वेद, हाम्रो किचनमा रहने विभिन्न आयुर्वेदका ती सूत्रहरू, त्यस्तै गरेर तपाईँको योग शिक्षालाई अपनाएर हामी संसारमा योग गुरु, संसारको विश्व गुरु बन्न सक्छौँ हेर्नुहोस्। र त्यस कारणले हामी त्यो सबै अभियानमा लाग्न तयार छौँ, अवश्य छौँ। हेर्नुहोस्, त्यो अभियान तपाईँको अभियान, हाम्रो अभियान कुनै एउटा निश्चित समूहको होइन, देश बनाउने अभियान हो। त्यस कारणले आजबाट तपाईँहरू एउटा सैनिक ट्रेनिङ लिए जस्तो हुनु पर्यो क्या। सैनिक देश के सैनिक ट्रेनिङ, देशको पूर्वीय दर्शनको राजदूत भनेर सम्झिनु पर्ने तपाईँले। जहाँ जे हुनुहुन्छ पहिला तपाईँ नै स्वस्थ बनाउने क्या। अहिले त के भयो, मुख्य राजदूत मात्रै भइयो अथवा तपाईँको वर्ल्डको मात्रै हामी भइयो। हामी प्रत्येक व्यक्ति चाहिँ हाम्रो देशको तपाईँ पहिला आफूलाई परिवर्तन गरेर अरूलाई परिवर्तन गर्ने एउटा चाहिँ धर्मनिष्ठ, कर्तव्यवान, इमान्दार मान्छे भयो भने अनि भ्रष्टाचार पनि हराउँछ, अनि त्यस अनुरूप त्यो इमान्दारिता, बेइमानका कुराहरू पनि हराउँछन्। तपाईँ हामीले कतिको इमान्दारितापूर्वक काम गरेका छौँ त्यसबाट अगाडि बढ्नु पर्यो। जीवन सुन्दर छ, यो समयलाई अवश्य बनाउनु हुनेछ तपाईँहरूले। समय एकदम कम छ। तपाईँ कतारमा छु, अब नेपाल गएपछि केही गरौँला नसोच्नु, नेपाल पुगिन्छ कि पुगिँदैन के थाहा होइन, कति पुगेका छैन, कतिको सपना त्यही बाकसभित्र गएको छ। त्यस कारणले आजै हो बाँच्ने। तपाईँ कोही लेखक हुनुहुन्छ भने लेख्न सुरु गर्नुहोस्, समय धेरै छैन। तपाईँ कवि हुनुहुन्छ भने कविता लेख्नुहोस्, तपाईँ सङ्गीतकार हुनुहुन्छ सङ्गीत सिक्न थालिहाल्नुहोस्, तपाईँ रिसर्चर हुनुहुन्छ रिसर्च गर्नुहोस्, तपाईँ योगमा जानुहोस् त्यो गर्नुहोस्। जे जे गरे पनि मन चाहिँ योगी बनाउनुहोस्, मन चाहिँ योगी बनाउनुहोस्। हुन्छ, अवश्य सकिन्छ, सकिन्छ, अवश्य सकिन्छ। हेर्नुहोस्, र अब हामी केही बेर प्रश्नोत्तरमा रहन्छौँ, त्यस पछाडि फेरि हामी यस कार्यक्रमलाई समापन गर्नुपर्छ। बिदा हुने भइगयो बेला, घुम्दै अर्को साल फेरि नै भेटौँ। र हामी सीमित प्रश्नहरू लिन्छौँ र यहाँहरूको मनमा कुनै जिज्ञासा छ भने भन्नुहोला। र कतिपयको लागि म नयाँ अनुहार होइन र खास गरेर म सिन्धुपाल्चोकमा जन्मे पनि अब अस्ट्रेलियामा छु, तर पनि शरीर मात्रै अस्ट्रेलियामा हो। हाम्रो राष्ट्र, राष्ट्रियता, संस्कृतिको प्रवर्धनमा सकेसम्म समाजसेवा र भोलिन्टियर गर्दै जाने चाहिँ मेरो जीवन नै त्यतै समर्पण भइसकेको छ। र बिहान एकजना साथीले भन्नुहुन्थ्यो तपाईँको जीवनको चमत्कार बताइदिनुहोस् न भनेर, तर समय छैन होला, अर्कोचोटि बताउँ कि अहिले बताउँ? र थोरै म के भन्छु भने सकारात्मक सोचको परिणति के के हुँदो रहेछ भनेर एक मिनटमा म सम्झिन्छु अझै है त।